नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। हामीले EPS topic text बुकका विभिन्न च्याप्टरका ग्रामर र छङ्बो थेवा क्लास लिने क्रममा आज चाहिँ हामीले हाम्रो EPS topic text बुकको च्याप्टर 12 को ग्रामर क्लास लिने गरेका छौँ। हाम्रो यो च्याप्टर 12 मा चाहिँ दुईवटा ग्रामर छ, एउटा सेओ उसेओ र अर्को रो उरो भन्ने दुईवटा ग्रामर क्लास छ। आज हामी चाहिँ यो सेओ उसेओको क्लास लिन गएका छौँ। फ्याङ्गोन एफए याकुगी सयो भन्ने हेडिङ छ। फ्याङ्गोन एफए भनेको हस्पिटलको साइडमा, एफए भनेको साइडमा, याकुगी सयो भनेको मेडिकल छ भन्ने छेमक छ। अब यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भन्नुला भने वेची वा खिल छाक्की भनेको छ। वेची भनेको लोकेसन र खिल छाक्की, खिल भनेको बाटो, छाक्की भनेको खोज्नु हो। यो च्याप्टरको हाक्सुक मुख्यमा छात्ता भनेको छ नि, छात्ता भनेको खोज्नु हो। छात्तामा दा हटाएर घी लगाएपछि खोज्ने भन्ने जनाउँछ। कुनै ठाउँको लोकेसन र त्यो ठाउँ जाने बाटोको तरिकाको बारेमा, बाटो खोज्ने तरिकाको बारेमा यहाँ पढिन्छ। र मुनपप चाहिँ सेओ र उसेओ छ, यो हामीले ग्रामरमा पढ्छौँ। अउईमा छ इदोङ थोङ्सा भनेको छ। इदोङ थोङ्सा भनेको मुभेबल क्रियाहरू, एक्सन भर्बहरू हैन, कुनै चलायमान क्रियाहरू भन्न खोज्यो, खाँदा ओदा नेरिँदा हैन, त्यसलाई चाहिँ एक्सन भर्ब अथवा इदोङ थोङ्सा भन्छ। विची वा फाङ्याङ भनेको छ। विची भनेको लोकेसन, फाङ्याङ भनेको डिरेक्सन, लोकेसन र डिरेक्सनको बारेमा पढिन्छ। र छङ्बो र मुनुवा चाहिँ के छ भन्नुला भने खिलखरी भन्ने छ। खिलखरी भनेको फुटपाथ। ल, आजको मेन च्याप्टरको क्लास चाहिँ हाम्रो ग्रामर क्लास है। यसमा के छ भन्नुला भने भिएसटीमा उसेओ अथवा सेओ, भिएसटीमा उसिप्सियो अथवा सिप्सियो भन्ने छ है। सेओ उसेओको अर्थ हुन्छ नुहोस् हुन्छ, अनि यो सिप्सियो उसिप्सियो पनि नुहोस् हुन्छ। यो सेओ उसेओ र सिप्सियो उसिप्सियोमा खासै त्यति धेरै डिफरेन्स त छैन, तर भन्ने व्यक्ति अनुसार, यसले सम्बोधन गर्ने व्यक्ति अनुसार फरक छ। यो चाहिँ अर्थ चाहिँ एउटै हो है। यो चाहिँ सम्मान गर्नुपर्दा, आफूले रेस्पेक्ट गर्नुपर्दा प्रयोग गरिन्छ भने यो पनि रेस्पेक्ट त रेस्पेक्टै हो, तर योभन्दा बढी रेस्पेक्ट हो। कसैलाई कुनै कुराको बारेमा विनम्रपूर्वक यसो गर्नुहोस् भनेर अनुरोध गर्दा प्रयोग गरिन्छ है। यसो गर्नुहोस् भनेर कसैलाई अनुरोध गर्न पर्यो नि, त्यो बेलामा प्रयोग गरिन्छ यो चाहिँ। र यो चाहिँ है, यसले चाहिँ अलिक बढी रेस्पेक्ट जनाउँछ। जस्तो फाछिम भए, भिएसटीमा फाछिम छ भने तपाईँले उसेओ गर्ने अथवा उसिप्सियो गर्ने, फाछिम छैन भने चाहिँ सेओ अथवा सिप्सियो गर्ने भनेको छ। जस्तो इग्दा भने पढ्नु, इग भयो भिएसटी, फाछिम छ इल्गु सेओ भनेको पढ्नुहोस्। सुदा भनेको लेख्नु, सु छ अनि सेओ भनेको लेख्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्। यदि भिएसटीमा र फाछिम भए र हटेर सेओ लाग्छ भनेको छ यसमा है। मान्दुल्ला भने बनाउनु, मान्दुल्ला दा हटाउनुहोस्, र फाछिम आयो, र पनि हट्यो र मान्दु सेओ अथवा मान्दु सिप्सियो भनेको बनाउनुहोस् भन्ने अर्थ लाग्छ। अनि द फाछिम छ भने भिएसटीमा द भए द हट्ने क्रियाहरूमा मात्र द को ठाउँमा र लेखी उसेओ लाग्छ भनेको छ है, अथवा उसिप्सियो पनि लाग्न सक्छ। जस्तो यसमा हेर्नु त, थुत्ता भन्ने भरको चाहिँ द हट्छ, द हटेर द को ठाउँमा र लाग्छ, र लागिसकेपछि उसेओ अथवा उसिप्सियो लाग्छ। थुत्ता थुत भयो, द को ठाउँमा र लेख्यो, उसेओ थुरुसेओ, द को ठाउँमा र लेखेर थुरुसिप्सियो, यो पनि थुत्ता भने सुन्नु, थुरुसिप्सियो भनेको सुन्नुहोस्। अब हेर्नुहोस् त, खाँदा दा हट्यो, खासेओ खासिप्सियो जानुहोस्। छुँदाको दा हटाउनुहोस्, छुसेओ छुसिप्सियो दिनुहोस्। मान्दुला दा हटाउनुहोस्, र छ, र पनि हट्छ, मान्दुसेओ बनाउनुहोस्। साल्दाको साल छ, र हट्छ, सासेओ बसोबास गर्नुहोस्। उन्दोङ खाँदाको दा हटाउनुहोस्, फाछिम छैन, उन्दोङ हाँसेओ, उन्दोङ हाँसिप्सियो व्यायाम गर्नुहोस्। छुई खाँदा भनेको होसियार हुनु हो है, ध्यान दिनु, केयर गर्नु। छुई हाँसेयो अथवा छुई हाँसिप्सियो, होसियार हुनुहोस्, ध्यान दिनुहोस्। छादाको चाहिँ के हुन्छ भन्नुला भने, छादा भनेको यो आफैमा सेओ उसेओ भनेको रेस्पेक्टिभ फर्म हो है। अनि छादाको चाहिँ छासेओ हुनुपर्ने हो नि है, आफैमा रेस्पेक्टिभ फर्म हो, तर छादालाई छासेओ भनेर रेस्पेक्ट नगरिकन छादाको आफ्नै रेस्पेक्टिभ फर्म छुमुसिदा भन्ने छ, त्यही भएर छुमुसेयो भएको, छुमुसिदाबाट छुमुसेयो, यो चाहिँ छादाको आफ्नै रेस्पेक्टिभ फर्म छ। यो अरू चाहिँ खादाको छुदाको चाहिँ हामीले सेउ सेउ गरेर त्यसरी बनाएको छौँ हैन। छादाको चाहिँ छुमुसिदा छुट्टै वर्ड छ है। इप्ताको इबुसेयो, इबुसिप्सियो। आन्ताको आन्जुसेयो, आन्जुसिप्सियो। आन्ता भयो बस्नु, बस्नुहोस्, बस्नुहोस्। इग्दा पढ्नु, इल्गु सिप्सियो, इल्गु सेयो पढ्नुहोस्। थुत्ता, थुत्ता भने सुन्नु, थुत्ताको दको ठाउँमा र लाग्छ, थुरुसेयो अथवा थुरुसिप्सियो सुन्नुहोस्। खत्ता, खत्ता भन्ने शब्दको चाहिँ दुईवटा अर्थ लाग्छ। एउटा खरुसेयो भन्यो भने चाहिँ हिँड्नुहोस् भन्ने हुन्छ। यही खत्तालाई खदु सेयो लगाएर द नहटाइकन खदु सेयो बनाइयो भने चाहिँ जम्मा गर्नुहोस् भन्ने अर्थ लाग्छ अथवा कलेक्सन गर्नुहोस् भन्ने अर्थ लाग्छ। हेङबोक खाँदाको हेङबोक हाँस्यो खुसी हुनुहोस्। खङ्गाङ खाँदाको खङ्गाङ हाँस्यो स्वस्थ हुनुहोस्। किप्प खाँदाको किप्प हाँस्यो खुसी हुनुहोस्। यसरी हामीले कसैलाई कुनै पनि कुराको अनुरोध गर्दा, रिक्वेस्ट गर्दा चाहिँ सेयो अथवा उसिप्सियो हैन, यस्तो कुरा चाहिँ प्रयोग गर्न सकिन्छ है। ल अब हामी ग्रामरको सेन्टेन्सहरू हेरौँ है त। एलसिमी खुम्बु हादा भनेको छ। एलसिमी खुम्बु हादा भनेको मेहनत साथ अध्ययन गर्नु। मेहनत साथ अध्ययन गर्नुहोस् भन्नु पर्यो भने हादाको दा हटाइदिनुहोस्, सेयो जोडिदिनुहोस्। एलसिमी खुम्बु हासेयो मेहनत साथ अध्ययन गर्नुहोस्। छोयोङी हादाको छोयोङी हासेयो हो, छोयोङी भनेको शान्त हुनुहोस्, शान्तसँग गर्नुहोस्, शान्तसँग गर्नुहोस् भन्ने अर्थ लाग्छ। छेगुल फेदा छ, छेगुल फेदा भनेको किताब पल्टाउनु। छेगुल फेसेयो किताब पल्टाउनुहोस्, खोल्नुहोस्। छेगुल थपुसेयो, थप्दा भनेको बन्द गर्नु, थप्दाको दा हट्यो, फ फाछिम छ, उसेयो लाग्छ। छेगुल थपुसेयो भनेको किताब छोप्नुहोस्। मेक्चुरुल छुदा छ, मेक्चु भनेको बियर, छुदा भने दिनु। मेक्चुरुल छुसेयो, दा हटाएर छुसेयो भयो, बियर दिनुहोस्। फाबुल छुदा, फाबुल छुसेयो भनेको खाना दिनुहोस्। आन्ता छ, आन्ता भनेको उइजाए आन्जुसेयो, उइजा भनेको कुर्ची, उइजाए कुर्चीमा आन्ता बस्नु, आन्जुसेयो बस्नुहोस्। छङ्सो हातको दा हटाउनुहोस् अनि सेयो जोड्नुहोस्। फाङुल छङ्सो आसेयो कोठा सफा गर्नुहोस्। फोदा हेर्नुहोस्, फोदाको चाहिँ इगसुल फोसेयो, फोदाको दा हटाएर सेयो, इगसुल फोसेयो भनेको यो हेर्नुहोस् भनेर कसैलाई केही कुराको अनुरोध गर्दाखेरि सेयो सेयो प्रयोग गर्ने कुरा हामीले यो एक्जाम्पलमा हेरिराखेका छौँ है। अब अर्को हेर्नुहोस् त, 9 नम्बर हेर्नुहोस् त, ओल्ला ओदा भनेको छ। ओल्ला ओदा भनेको माथि आउनु। पाल्ली ओल्ला ओसेयो छिट्टो माथि आउनुहोस्, पाल्ली भनेको छिटो। छिकजिन हादा, छिकजिन हादा भनेको स्ट्रेट जानु, सिधा जानु है। यी खिलेस, छिकजिन हाँस्यो भनेको छ नि, यी खिलेस भने यो बाटोबाट छिकजिन भनेको सिधा स्ट्रेट जानुहोस् भनेको। उन्दुङ हादा, उन्दुङ हादा व्यायाम गर्नु। एलसीमी उन्दुङ हाँस्यो मेहनत साथ व्यायाम गर्नुहोस्, मेहनत साथ कसरत गर्नुहोस्। खम्बु हादा, ओनुरुन खम्बु हाँस्यो आज अध्ययन गर्नुहोस्, ओनुरुन खम्बु हाँस्यो। अर्को छ थुसिदा, थुसिदा भनेको मग्दा छ नि, मग्दा, मग्दाको आफ्नो रेस्पेक्टिभ फर्म चाहिँ थुसिदा हो, खानु। त्यही भएर मानी थुसेयो, मगुसेयो पनि भन्न मिल्छ, तर मग्दाको आफ्नै रेस्पेक्टिभ फर्म थुसिदा भएकोले मगुसेयो भनेको अरूलाई रेस्पेक्ट गर्ने सम्बन्धमा भन्ने हो, त्यति धेरै युज गर्दैन। मगुसेयो भन्ने मान्छेलाई हामीले थुसेयो भनेर भन्नुपर्छ। मानी थुसेयो भनेको धेरै खानुहोस् भन्नुहोस् त आयो नि यहाँ, धेरै खानुहोस्, धेरै लिनुहोस् भनेको है। छोनहरू थेसेयो, थेदा भनेको हुनु हो, थेदाको दा हटाएर थेसेयो बनाएको। छोनहरू थेसेयो भनेको have a nice day, तपाईँको दिन शुभ रहोस्, आजको दिन तपाईँको शुभ रहोस् भनिन्छ नि, छोनहरू थेसेयो। छोनहरू फोनेसेयो, फोनेदा भने बिताउनु हो। छोनहरू फोनेसेयो भन्यो भने हारू भनेको दिन, छोन भनेको राम्रो दिन, फोनेदा भने बिताउनु, राम्रो दिन बिताउनुहोस् भनेर भनेको हुन्छ। अनि 16 नम्बरमा छ सुगो हाँस्यो भनेको छ नि, सुगो हाँस्यो भनेको चाहिँ सुगो हादाबाट आएको, कसैप्रति तपाईँ कृतज्ञ हुनुहुन्छ नि, कसैले तपाईँलाई सहयोग गर्यो अथवा उसले कुनै हार्ड काम गर्यो, तपाईँको लागि केही सेवा गर्यो अथवा सँगै सँगै काम गर्दाखेरि उसले तपाईँले सँगै बसेर काम भ्याउनु भयो भने छुट्टिने बेलामा चाहिँ सुगो हाँस्यो भनेर छुट्टिनुपर्छ। तपाईँप्रति म आभारी छु, तपाईँप्रति म आभारी छु, कृतज्ञ छु भनेर भन्नुपर्छ। अब 17 हेरौँ है त, यसमा चाहिँ के छ, 17मा चाहिँ के छ भन्नुला भने यल्ला भन्ने भर छ, यल्लाको भिएसटी यल हुन्छ, र फाछिम छ, र हट छ, र हट के लाग्छ त? सेउ लाग्छ, एसेउ लाग्छ। छाङमुनुल एसेउ भनेको झ्याल खोल्नुहोस् भनेको। अर्को छ 18को थुत्ता। थुत्ता भने सुन्नु। छाल थुरु सेउ, थुत्ताको दा हटाउनुहोस्, द कोठामा र लाग्छ, थुरु सेउ भनेको सुन्नुहोस्, राम्ररी सुन्नुहोस् भन्ने अर्थ लाग्छ यसको। इग्दा भने पढ्नु, इग्दाको दा हटाउनुहोस्, छेगुल इल्गु सेउ भनेको किताब पढ्नुहोस्। बिचमा छ छेगुल कनेगो सामसिप चोगुल फेसेयो भनेको छ है। छेगुल कनेगो भनेको किताब निकालेर, कनेदा भनेको निकाल्नु, कनेको निकालेर, छेगुल कनेगो किताब निकालेर, सामसिप चोक भनेको छ नि, सामसिप चोक भनेको 30 नम्बर पेज भनेको, पेज गर्दाखेरि चोक भनेर गनिन्छ। अनि फेदा भनेको खोल्नु हैन, फेदाको फेसेयो भनेको 30 नम्बर पेज खोल्नुहोस् भनेको है। 21मा छ सागरी यस उहोइजन खासेयो। सागरी भनेको थाहा छ, चौबाटोलाई सागरी भन्छ। सागरी यस चौबाटोबाट उहोइजन भनेको राइट टर्न है, उहोइजन खासेयो भनेको दायाँतिर जानुहोस्। सुजिसी खेरोन छुक्का हेयो, सुजिनजी खेरोन छुक्का हेयो, विवाहको लागि तपाईँलाई कङ्ग्रेचुलेसन। हेङबोक हाँसेयो खुसी हुनुहोस्, हेङबोक आधा भनेको खुसी हुनु, हेङबोक हाँसेयो खुसी हुनुहोस्। अर्को छ यगिए इरुमगा छुसुरो सुसेयो। यगिए भनेको यहाँ, इरुम भनेको नाम र छुसो भन्ने ठेगाना चाहिँ सुदा भनेर लेख्नु, सुसेयो भनेको लेख्नुहोस्। अनि ने अल्गे सुमिदा हस् हुन्छ बुझेँ भनेर भनेको छ है। ल यसरी कसैलाई कुनै पनि कुराको अनुरोध गर्दा, रिक्वेस्ट गर्दा चाहिँ हामीले सेओ उसेओ प्रयोग गरिन्छ। अब किताबको हेरौँ त, फाछिम भए उसेओ, फाछिम नभए सेओ हो। इग्दाको इल्गु सेओ भनेको पढ्नुहोस्, खिदारिदाको दा हटाएर खिदारी सेओ भनेको पर्खनुहोस्, मान्दुलदाको दा हट्यो र छ मान्दु सेओ भनेको बनाउनुहोस् भनेर भनेको छ है। जस्तै एकमा हेर्नुहोस् त, एगी आन्जु सेओ भनेको छ। एगी भनेको यहाँ, आन्ता भनेको बस्नु, आन्जु सेओ भनेको बस्नुहोस्, यहाँ बस्नुहोस्। थुवान्सी पाल्ली ओसेयो भनेको छ। पाल्ली भनेको छिटो, ओदा भने आउनु, ओसेयो भनेको आउनुहोस्। थुवान्जी पाल्ली ओसेयो छिटो आउनुहोस्। यो ओदाबाट बनेको है, ओदाबाट। अनि यो केबाट बनेको? आन्ताबाट बनेको है। आन्ता भने बस्नु, दा हटाएर उसेयो जोडेको छ, आन्जु सेयो भनेको बस्नुहोस्। छामकानमान खिदारी सेयो। अब खिदारी सेयोको भर के हो? खिदारी दा हो। खिदारीको दा हटाउनुहोस् अनि यो सेयो लगाएर यहाँ सेयो लगाएर जोडिदिनुहोस्। खिदारी सेयो भनेको पर्खनु, छामकानमान खिदारी सेयो एकैछिन पर्खनुहोस्। अनि हामीले अघिल्लो च्याप्टरमा के पढाएको थियौँ भने यी दिनुहोस् भन्ने पढेको थियौँ नि। भिएसटीमा ओ र आ साउन्ड आयो भने आ छुसेयो हैन, अनि इ अ उ र यो उ साउन्ड आयो भने अ छुसेयो है। अनि इ साउन्ड आएर फाछिम आएन भने य छुसेयो। अनि हादा भर आयो भने हादा भरमा चाहिँ हामीले ये छुसेयो भनेर पढेका थियौँ। यसको अर्थ हुन्छ यी दिनुहोस् हुन्छ, यी दिनुहोस् भन्ने हुन्छ है, यी दिनुहोस्। अब हेर्नुहोस् त यहाँ थात्ता भन्ने शब्द छ है, थात्ता भन्ने शब्द छ, थात्ताको भिएसटी थात भयो। अब यहाँ आ साउन्ड आएको छ नि है, तर यहाँ फाछिम छ, हेर्नु त फाछिम छ। फाछिम भएपछि चाहिँ हामीले के गर्छौँ, सेउ सेउ गर्दा थादु सेउ भनेर भन्छौँ, थादु सेउ भने बन्द गर्नुहोस् यसरी भन्छौँ। अब अर्को छ थात्तामा के साउन्ड छ? आ साउन्ड छ। आ आएपछि के हुन्छ? आजु सेउ हुन्छ। हि थादा छु से यो है, थादा छु से यो। अब थादु सेउ भनेको बन्द गर्नुहोस् हुन्छ, थादा जुसेउ भनेको बन्द गरी दिनुहोस् है। छाङमुल थादु सेउ झ्याल बन्द गर्नुहोस्, छाङमुल थादा जुसेउ झ्याल चाहिँ बन्द गरिदिनुहोस् भनेर यो भन्दा अझै पोलाइट फर्ममा भनेको हुन्छ। छाङमुल थादु सेउ अर्डर गरे जस्तो हुन्छ, झ्याल बन्द गर्नुहोस् भन्ने हुन्छ। थादा जुसेयो भनेको बन्द गरिदिनुहोस् भनेको रेस्पेक्ट भाषामा अनुरोध गरेको हुन्छ है त। ल अब हामीले यो हेरौँ है। खरिमुल फोगो फोगीछरम उसेओ रुल सायुङेस थेवारुल वानसङासेओ भनेको छ है। अब यसमा चाहिँ के देखाएको छ, एउटा बिल्डिङ छ हेर्नुहोस् त्यहाँ, यो बिल्डिङ भवन छ है, खनमुल छ। यसमा उनीहरू ग्राउन्ड फ्लोरमा छन् दुईजना मान्छे, अनि त्यो ग्राउन्ड फ्लोरमा तल याकुक छ, उनीहरूभन्दा माथि उनेङ बैंक छ र त्योभन्दा माथि फेनुजम छ, र यो बिल्डिङभन्दा बाहिर के छ, उच्छेगुक छ। अब हेर्नुहोस् है त, एक्जाम्पलमा के भनेको छ, यी खनमुरे याकुगी सयो भनेको छ। खनमुल भनेको यो बिल्डिङ हो, भवन, याकुक भनेको मेडिकल छ भनेर सोधेको छ, छ कि छैन त? मेडिकल छ। अनि यो बिल्डिङमा मेडिकल छ भनेर सोधेको छ। नाले भन्यो छिया इल्छुङे सयो छ, कहाँ छ त? छिहाको इल्छुङमा छ, छिहाको अन्डरग्राउन्डमा छ। अनि छ चोगुरो नेरे खासेयो, अब उनीहरू ग्राउन्ड फ्लोरमा छन्, छियामा याकुक छ भने ऊ त्यहाँबाट तल झर्नुहोस् भन्नु पर्यो नि, यो सेउ उसेउ प्रयोग गर्नु पर्यो हेर्नु है त। अब के गर्नु पर्यो, नेर्य खादा भन्नु पर्यो। नेरे खादा भनेको तल जानु, नेरे खादाको दा हटाइदिनुहोस् अनि के जोडिदिनुहोस्, सेओ जोडिदिनुहोस्। यसरी नेरे खासे भनेको तलतिर जानुहोस् भयो है। यो चाहिँ के भयो हाम्रो एक्जाम्पल भयो। अब तल एक मिनटमा है त, यी खनमुरे उनेगी सयो अरे, उनेङ छ कि छैन यहाँ, यहाँ छ उनेगी, उनीहरू यहाँ छन्, ग्राउन्ड फ्लोरमा छन्, यिनीहरूले आफू बसेकोलाई पहिलो तला, उनेङ दोहोरो तला, फेनुजमलाई तेस्रो तला मानेको छ है। अब हेर्नु त, यी खनमुरे उनेङ सयो बैंक छ, ने यी छुङे सयो दुई तलामा छ, यी छुङ भनेको तला, दोहोरो तला। यसमा पनि हामीले घरको फ्लोरहरू गर्दाखेरि इली साम्सा प्रयोग गरिन्छ, सिनो नम्बर प्रयोग गरिन्छ। अनि छ खेदानुरो, रो उरो भनेको द्वारा तिर मार्फत हुन्छ, यही च्याप्टरमा पढिन्छ हामीले। उरो भनेको तिर अथवा त्यो भर्याङद्वारा, छ खेदान उरो ऊ त्यो भर्याङद्वारा अथवा सिँढीद्वारा के भन्नु पर्यो त, माथि जानुहोस् भन्नु पर्यो नि। पहिलो तलामा बसेको मान्छेले दोहोरो तलामा जाऊ भन्दाखेरि के गर्नु पर्यो, माथि जानु भन्नु पर्यो नि। त्यो चाहिँ के हो त, ओल्ला खादा। ओल्ला खादा हो। ओल्ला खादाको दा हटाएर खा से यो ओल्ला खासे भनेको माथि जानुहोस्। अर्को छ यी खनमुरे फेनुजमी सयो अरे, यो बिल्डिङमा खनमुल भने बिल्डिङमा फेनुजम भनेको यो सुविधाजनक पसल छ अरे, छ कि छैन त? छ। ने सामछुङे सयो छ, तेस्रो तलामा छ। सामछुङ उरो भनेको तेस्रो तलातिर, सामछुङ उरो भनेको तिर जनाउँछ, सामछुङ उरो तेस्रो तलातिर, यो पनि त्यही हो, ओल्ला खासे नै हुन्छ। ओल्ला खादा माथि जानु हैन, ओल्ला खादाको दा हटाइदिनुहोस् र ओल्ला खा से यो माथि जानुहोस् भनेर भन्न है। 3 नम्बरमा छ यी खनमुरे उच्छेगुगी सयो अरे, उच्छेगुग छ त बिल्डिङमा, यो बिल्डिङ भन्दा बाहिरपट्टि छ नि उच्छेगुग होइन। यी खनमुरे उच्छेगुगी सयो, उच्छेगुग छ। उच्छेगुकुन फाक्के सयो, फाक्के भनेको बाहिर, यो भवनमा चाहिँ उच्छेगुग छैन, फाक्के छ, त्यही भएर फाक्कुरो भनेको बाहिरतिर, फाक भनेको बाहिर, उरो भनेतिर फाक्कुरो। नागादा भनेको निस्कनु, नागादा भनेको निस्कनु है, नागादाको अब दा हटाइदिनुहोस् र सेओ जोडिदिनुहोस् है त, नागा सेओ निस्कनुहोस्। हामीले के भनेको छ, यो सेओ प्रयोग गरेर वाक्य पुरा गर्नुहोस्, खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। यसरी हामीले यसरी सेओ सेओ प्रयोग गरेर यहाँको कुरालाई चाहिँ प्रयोग गर्न सकिन्छ है त। ल, हामीले 12 च्याप्टरको सेओ उसेको ग्रामर क्लास लियौँ, अब हामी रो उरो क्लास पनि लिन्छौँ है त। अब यसमा चाहिँ के छ भन्नु होला भने नाउनमा रो उरो लाग्छ है। यो सेओ उसेओ चाहिँ भिएसटीमा लगाएको थियौँ हामीले, भरमा लगाएको थियौँ। अहिलेको रो उरो चाहिँ हामीले नाउनमा लाग्छ। यसको अर्थ के लाग्छ भने तिर, यतातिर उतातिर त्यतातिरको तिर, द्वारा यो चिजद्वारा त्यो चिजद्वारा भन्दा मार्फत भनेको यो चिज मार्फत त्यो चिज मार्फत भनेको कुनै टुल्सहरूद्वारा भन्ने अर्थ लाग्छ है। यो च्याप्टरमा चाहिँ हामीले फाङ्याङ डिरेक्सनतिर, दायाँ बायाँ तल माथि भित्रतिर भन्ने प्रसङ्गमा चाहिँ प्रयोग गरिन्छ है।
कुनै चिज वस्तुद्वारा वा कुनै ठाउँतिर वा कुनै साधनद्वारा भन्ने प्रसङ्गमा रो उरो प्रयोग गरिन्छ। नाउनमा फाछिम भए, फाछिम छ भने तपाईले उरो लगाउनु पर्यो र नाउनमा फाछिम नभए तपाईले रो लगाउनु पर्यो है। यसरी रो उरो लगाउँदाखेरि द्वारातिर माध्यम जनाउँछ। जस्तो नाउनमा र फाछिम भए चाहिँ रो नै लाग्छ भनेको छ है। भनेपछि के भनेको छ त्यहाँमाथि भने फाछिम भए उरो नभए रो लाग्छ भनेको छ नि। जस्तो बुसान भन्ने ठाउँको नाम हो, बुसानमा फाछिम छ, बुसान उरो हुन्छ हैन। अनि जस्तो हाक्यो भनेको छ, हाक्योमा फाछिम छैन, हाक्यो रो भनेको छ। अनि अर्को छ सौल भनेको छ, सौलमा चाहिँ के फाछिम छ हेर्नुहोस् त, र फाछिम छ। यहाँ फाछिम भई उरो भनेको छ नि। अब हामीले यसो गर्न पाइँदैन है, यसो गर्न पाइँदैन। यो गर्न नपाएपछि र फाछिम भए रो नै लाग्छ भनेको छ नि। यो रो र नहटाइकन हामीले रो लेख्नुपर्छ है। यसरी चाहिँ बुसानतिर, स्कुलतिर, सौलतिर भन्ने अर्थ लाग्छ। जस्तो इक्जाम्पल हेरौँ त, बुसान भन्ने शब्द लेखेको छ अगाडि, बुसान उरो भयो बुसानतिर, बुसान उरो खासेयो भनेको जानुहोस्। भर्खर हामीले अघिल्लो ग्रामरमा सेउ सेउ भनेको नुहोस् भनेर हामीले पढिसक्यौँ। खाँदा भने जानु, खासेयो भनेको जानुहोस्। अर्को छ हाक्यो, हाक्यो भनेको स्कुलतिर, खासेयो भनेको जानुहोस्, स्कुलतिर जानुहोस् भन्ने प्रसङ्गमा हाक्यो खासेयो हुन्छ। अर्को छ खाल, खाल भनेको चक्कु, खालमा र फाचिम छ, खाल्लो, खाल्लो छारो सेउ भनेको चक्कुद्वारा काट्नुहोस्। अर्को छ सोन, सोन भनेको हात भयो, सोनुरो भनेको हातद्वारा, सोनुरो मान्दुसेउ भनेको सोन हातद्वारा बनाउनुहोस्। अब मान्दुसेउको भर के हो, मान्दुल्दा हो नि है। मान्दुल्दाको दा हट्यो, र पनि हट्यो र मान्दुसेउ भनेको बनाउनुहोस् भन्ने अर्थ हुन्छ है। पाँचमा के भनेको छ हेर्नुहोस् त, छिसु सिनुन, छिसुजीले चाहिँ आइसक्रिमुल भनेको आइसक्रिम है, आइसक्रिम चाहिँ सुत्खारा कुरो भनेको चम्चाद्वारा, त मगसयो भनेको निकालेर हैन, त्यसरी चम्चाले निकालेर खायो भन्ने प्रसङ्गमा यो प्रयोग गरिन्छ है। छिसु सिनुन आइसक्रिमुल सुत्खारा गुरु त मगसयो। अर्को हेर्नु त, नानुन सोने मुन्नुन मुल्किरुल सोन सुगुनरु थाक्का सयो। नानुन भनेको मैले, सोने भनेको हातमा, मुन्नुन मुल्की भनेको लागेको पानी, हातमा भिजेको पानी, जुन पानी हुन्छ नि हातमा, हात धुँदाखेरि लागेको पानीलाई मुन्नुन मूल भन्छ। भिजेको पानी चाहिँ सोन सुगन भनेको हाते रुमाल है, उरो भनेको द्वारा, सोन सुगनद्वारा थाक्का सयो भनेको पुछे, थाक्दाबाट आएको यो थाक्दा भनेको पुछ्नु, दा हटाएपछि यो आशय भनेको पाँच ठाउँमा जोडेको, थाक्का सयो भनेको पुछे भनेको। अर्को छ ओरिनुन सिनोन एहेङुल छेजुदोरो खात्ता वासयो। ओरिनुन भनेको हामी सिनोन एहेङ भन्ने शब्द याद गर्नुहोला। सिनोन एहेङ भनेको हनीमुन ट्रिप है, भर्खर विवाह गरेका न्युली म्यारिडहरू चाहिँ घुम्न जाने जुन भ्रमण छ है, त्यसलाई चाहिँ हनीमुन पिरियड भन्छ नि, हनीमुन भ्रमण हो। हनीमुनमा चाहिँ छेजुदोरो भने छेजुदो भन्ने ठाउँतिर खात्तावासयो भनेको गएर आयौँ, खात्तावासयको अर्थ हुन्छ त्यहाँ गएर आयौँ। अर्को हेर्नु त, भाजेका नासुल्ते फिसाङ्गुरो थालछुल हेस्सयो। वाजेगा नादा, वाजेगा नादा भनेको आगो लागि हुनु, आगो लाग्नु। वाजेगा नासुल्ते भनेको आगो लागि भएको बेलामा, आगो लागेको बेलामा चाहिँ फिसाङ्गु भनेको इमर्जेन्सी बाटो, इमर्जेन्सी डोर हैन, आपतकालीन ढोकाबाट चाहिँ थालछुल हासिप्सियो भनेको थालछुल हादा भनेको भाग्नु, तपाईँ त्यहाँबाट रेस्क्यु हुनु, भाग्नुहोस्, आगो लागि भयो भने इमर्जेन्सी एक्जिटबाट भाग्नुहोस् भनेको हासिप्सियो भनेको नुहोस् भए। 9 नम्बर हेरौँ है त, सुङ्ग्युनुन इल्बोन रो युहागुल खागिरो एसयो भनेको छ। सुङ्ग्युन भनेको मान्छेको नाम, इल्बोन जापान भयो, इल्बोन रो भनेको जापानतिर, युहागुल खागिरो एसयो भनेको छ नि। यो च्याप्टरको मेन उद्देश्य चाहिँ रो उरो हो, मैले आज सिकाउन लागेको हो। अब यसमा अर्को ग्रामर पनि सँगै आएको छ, यो भिएसटी प्लस गिरो हादा भन्ने आएको छ है। गिरो हादा भनेको निर्णय गर्नु, निर्णय गर्नु है, कुनै पनि कुरालाई कन्फर्म गर्नु।
सुङयुन भन्ने मान्छेले चाहिँ इल्बोनोरो भने जापानतिर, युहाक भनेको एब्रोड स्टडी, विदेशमा गएर पढ्नुलाई युहाक भन्छ हैन, विदेशमा गएर पढ्ने, जापानमा गएर पढ्ने निर्णय गर्यो, खागिरो यसो जाने निर्णय गर्यो भनेर भनेको छ। यो भिएसटी प्लस गिरो हादा भन्ने निर्णय गर्नु ग्रामर हो। यही ग्रामर चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले किताबको 50 च्याप्टरतिर मात्रै पढिन्छ, तर बिच बिचमा यसरी एक्जाम्पल बनाएको बेला आउँछ, त्यसरी तपाईँले याद गर्दै जानुहोला। ल 10 को हेर्नुहोस् त, ओरिनोन फेरुल थागी उएस बुसान छुलबाल यसयो। अब यो गी उएस भनेको छ नि, गी उएस भनेको निम्ति हुन्छ, थादा भने चढ्नु, थागी उएस भनेको चढ्नको निम्ति। ओरिनोन हामी चाहिँ फेरुल थागी उएस भनेको पानी जहाज चढ्नको निम्ति, बुसान रो छुलबाल यसयो भनेको बुसानतिर प्रस्थान गर्यौँ। बुसान भन्ने ठाउँबाट चाहिँ पानी जहाज चढेर अन्त कहीँ जान पाइन्छ भन्ने आधारमा पानी जहाज चढ्ने रहरले अथवा पानी जहाज चढ्नु पर्ने भएकोले हामी बुसानतिर छुलबाल यसयो प्रस्थान गर्यौँ। अर्को छ होइसारो खानुन खिरियो भनेको छ नि, होइसारो भनेको कम्पनीतिर खानुन खिरियो भनेको छ नि, यो नुन खिरियो भनेको जाने क्रममा भनिन्छ, जाने बाटोमा हो भन्नु खोजेको होइन। होइसारो खानुन खिरियो भनेर तपाईँलाई कसैले सोध्यो भने त्यो भन्यो भने चाहिँ तपाईँले म कम्पनीतिर जाने क्रममा छु भनेर उसले भनेको भनेर तपाईँले बुझ्नुपर्छ। जस्तो छिबुरो खानुन खिरियो, होइसाको ठाउँमा छिब लेखेर छिब उरो, छिबमा ब फाछिम छ नि, उरो छिब उरो खानुन खिरियो भन्यो भने घर जाने क्रममा छु, घर जाने बाटोमा छु भन्ने अर्थ लाग्छ है। मिल खारु रो पाङ्गुल मान्दुर सयो, मिल खारु, मिल भनेको गहुँ, खारु भनेको पिठो, गहुँको पिठोद्वारा, पाङ भनेको रोटी, मान्दुल्दा भनेको बनाउनु, मान्दुर सयो भनेको बनाए। ओरुनचोक रो खामेन खाफेका सयो, ओरुनचोक भनेको दायाँ, उरो भनेतिर दायाँतिर, खादा भने जानु, खामेन यो मेनले के जनाउँछ, भिएसटीमा उमेन अथवा मेन लाग्यो भने यसले भने जनाउँछ। गयो भने ओरुनचोक रो खामेन दायाँतिर जानुभयो भने खाफेका सयो क्याफे छ भन्ने लाग्छ। अब 14मा चाहिँ हेर्नुहोस् है त, हाक्के खायो भनेको चाहिँ एउटा, अर्को हाक्केरो खायो भनेको छ। के डिफरेन्स छ यो दुईटा वाक्यमा हेर्नु है त। एक नम्बरमा छ हाक्के खायो, जस्तो कोही मान्छे यहाँबाट हैन यो स्कुल भयो भने हैन हाक्के खायो भन्यो भने यो मान्छे चाहिँ स्कुलसम्म मात्रै गएको छ, उसको डेस्टिनेसन भनेको स्कुल हो, स्कुलसम्म मात्र गएको छ यो मान्छे, हाक्के खायो। तर हाक्केरो खायो भन्यो भने चाहिँ यो मान्छे स्कुलतिर लागेको छ, यहाँसम्म हुन सक्छ, यहाँसम्म हुन सक्छ अथवा यहाँ हुन्छ, स्कुलको वरिपरितिर गयो भन्ने अर्थ लाग्छ। हाक्के खायो डेस्टिनेसन उसको गन्तव्य स्कुल हो, हाक्केरो खायो भने स्कुलतिर गयो भन्ने अर्थ लाग्छ। 15मा छ हेन्दु फोनहरू साजिन चिगसयो, हेन्दु फोन भनेको मोबाइल फोनद्वारा साजिन फोटो चिगसयो भनेको खिचे, फोटो खिच्नुलाई चाहिँ साजिन चिग्दा भन्छ, साजिन चिगसयो फोनबाट फोटो खिचे। हाँगोकुरो खाल्कयो, हाँगोकुरो भनेको कोरियातिर, खाँदा भने जानु, खाल्कयो भनेको जानेछु, यो फ्युचर टेन्स प्रयोग गरेको छ है। 17मा हेर्नुहोस् है के भनेको छ, छनु खेङ्गिदो यस, खेङ्गिदो भन्ने ठाउँबाट सौल भनेको राजधानी सौल भयो, र फाछीमा आयो, रोने लाग्यो, सौलो सौलतिर थोङ्गुन हेयो भनेको अफिसमा सरे, मेरो काम गर्ने ड्युटी, मेरो कम्पनी चाहिँ, मेरो काम चाहिँ खेङ्गिदो भन्ने ठाउँबाट सौलतिर सरेको अवस्थामा छनुन खेङ्गिदो यस सौलो थोङ्गुन हेयो भन्यो भने खेङ्गिदो भन्ने ठाउँबाट सौलतिर म ट्रान्सफर भएँ भन्ने अर्थ लाग्छ। छेफुन आछिमे छिबेस हाकिरो खासयो, छेफु भन्ने मान्छे चाहिँ आछिमे बिहान छिबेस भन्ने घरबाट हाकिरो भन्ने स्कुलतिर खासयो भनेको गयो। छनुन एगिस, एगी एस पनि भन्न पाइन्छ, एगिस पनि भन्न पाइन्छ, यगी एस भन्नु र यगी स भन्नु एउटै हो। यगी स फेनुजम रो खालकयो, फेनुजम भनेको सुविधाजनक पसलतिर, खालकयो भनेको जानेछु, म यहाँबाट सुविधाजनक पसलतिर जानेछु भन्ने क्रममा यो यसरी प्रयोग गर्न सकिन्छ। अर्को छ खाङनाम एस खेङ्गिदो काजी बस रो हानसिगान खल्यो। खाङनाम भनेको कोरियाको ठाउँको नाम हो, खेङ्गिदो भनेको पनि ठाउँको नाम हो, अनि एस काजी भनेको देखिबाट सम्म भयो हैन, एस देखि काजीसम्म। खाङनाम एस खेङ्गिदो काजी, खाङनामबाट खेङ्गिदोसम्म बस रो भनेको बसद्वारा, हानसिगान भनेको छ, हानसिगान भने 1 घन्टा चाहिँ खल्यो भनेको लाग्छ भनेको छ।
ल, अब हामीले किताबको हेरौँ है त। किताबमा रो उरो छ, हाङ्गुक उरो कोरियातिर, उइरो माथितिर, सौलो सौलतिर। यो फाछिम भएमा, यो फाछिम नभएमा। वाजाङसिरी अदिए इसयो भनेको छ। वाजाङसिल भनेको टोयलेट, अदिए इसयो भनेको कहाँ छ भन्ने सोधेको छ। सामुसिल एफए इसयो कहाँ रहेछ यो? सामुसिल भनेको अफिसको, एफए भनेको साइडमा इसयो छ। ओरुनचोक खासेयो, ओरुनचोक भनेको दायाँतिर, खासेयो भनेको जानुहोस्। याकुगी अदिए इसयो भनेको छ। याकुग भनेको मेडिकल, अदि भने कहाँ, अदिए इसयो कहाँ छ भनेको छ। इछुङे इसयो, इछुङ भनेको दुई तला होइन, दोस्रो तलामा छ। उइरो ओल्ला खासी, उही भनेको माथि, उइरो भनेको माथितिर, ओल्ला खाँदा माथि जानु, खाँदालाई दा हटाएर सेयो जोडेपछि के हुन्छ? ओल्ला खासेयो माथि जानुहोस् भनेर भनेको छ है। ल, अब रो उरो प्रयोग गरेर हामीले यहाँको अन्डरलाइनमा चाहिँ भर्नु भनेको छ है। जस्तै यो सङ्केतले हेर्नु है त, खुरीमुल फोगो चित्र र फोगी छरम उदाहरण जस्तै रो उरो रो उरो प्रयोग गरेर मुन्जाङ भनेको वाक्यलाई चाहिँ वानसँग आसेयो पुरा गर्नुहोस् भनेको छ है। आफ भनेको अगाडि भयो, आफुरो खासेयो अगाडितिर जानुहोस्। अब यो के छ त? पछाडि जानु भन्ने सोधेको छ नि, पछाडिलाई के भन्छ? थुई भन्छ। अब के भन्नु पर्यो? थुइरो पछाडितिर जानुहोस्, थुइरो खासेयो पछाडितिर जानुहोस्। यो कतातिर गएको छ? यो ओइनचोक होइन, ओइनचोक भयो, ओइनचोकमा ग फाचिम छ, ओइनचोक रो भनेको बायाँतिर जानुहोस्। अनि यसमा छ आरे छ, आरे रो नेरे खासे हो, आरे रो नेरे खासे हो, तलतिर जानुहोस्। यो ओरुनचोक छ, ओ रुन चोक, ओरुनचोकमा ओरुनचोक ओरो खासे हो, दायाँतिर जानुहोस्। यो छ ओल्ला खासे हो, ओल्ला खासे हो माथि जानुहोस्। उइरो ओल्ला खासे हो, उइरो ओल्ला खासे हो, उही भनेको माथितिर जानुहोस् भनेर यसमा चाहिँ हामीले यो अन्डरलाइनमा चाहिँ रो उरो प्रयोग गरेर चाहिँ डिरेक्सन देखाएको हो। त्यसलाई यतातिर उतातिर दायाँतिर माथितिर तलतिर भनेर भन्न सकिन्छ है। 12 च्याप्टरको ग्रामर सेयो उसेयो र रो उरो दुइटै पढ्यौँ हामीले। यसलाई राम्रो तयारी गर्नु होला, मिनिङ घोक्नु होला, सजिलो मिनिङ छ। पहिला हामी बेसिकमा पढिसकेका मिनिङहरू छ, फेरि हामी अर्को दिन यो च्याप्टरको अर्को थेवा क्लास लिएर आउँछौँ। त्यतिसम्मलाई चाहिँ यसको मिनिङ र ग्रामर चाहिँ राम्रो तयारी गरेर बस्नु होला। हस्, भिडियो हेरिसकेपछि च्यानललाई तपाईँले सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र अगाडिको अथवा त्योभन्दा पछाडिका 12 च्याप्टरभन्दा अगाडिको अथवा 12 च्याप्टर पछाडिका कुनै अरू अन्य भिडियो पनि तपाईँलाई हेरेर तयारी गर्न मन लाग्छ भने प्लेलिस्टमा गएर सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले मेहनत गर्नुहोला। तपाईँले मेहनत नगरिकन मैले जतिसुकै मेहनत गरे पनि सिर्फ तपाईँले मेहनत गर्नु भएन भने यो कुरा चाहिँ तपाईँको नलेजमा बस्न सक्दैन। तपाईँले मेहनत गर्नुपर्छ हैन, बाटो देखाउने हामीले, हिँड्ने क्रममा चाहिँ तपाईँले हिँड्नुपर्छ। राम्रो तयारी गर्नुहोला है। यहाँ सबैजना सफल हुनुपर्छ, सबैजनाले कोरियन भाषा परीक्षा पास गर्नुपर्छ। हस्, तपाईँहरू सबैको दिन शुभ रहोस्। Bye bye.